दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यसँग छलफलमा बालेन्द्र शाह। बालेनको एक्सन गोजीका योजना बजेटमा नपर्ने लाभ र लागतका विषयमा विश्लेषण गर्न अनिवार्य रहेको भन्दै दिए यस्तो प्रतिक्रिया। राष्ट्रिय अनुसन्धान विभागमा बलियो बनाउनको लागि नीति अख्तियार गर्दै सरकार के कस्ता सुधार गर्दैछ सरकार, यस विषयमा विशेष जानकारी। जेनजी सहित साउथको परिवारलाई सरकारले दियो रोजगारी। सम्पत्ति छानबिनको दोस्रो चरणमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि तानिएलान् त के छ त अवस्था, यस विषयमा महत्त्वपूर्ण जानकारी। स्वास्थ्य परीक्षणको सिन्डिकेट खारेज, विदेश जाने श्रमिकले सरकारी अस्पतालबाटै पाउनेछन् सेवा। ओली र लेखकलाई बयानका लागि परिषद झिकाउने तयारी। शहीद परिवारको जाहेरीमा टेकेर अनुसन्धान गर्ने सर्वोच्चको तयारी। उच्च अदालत पाटनमा दुई न्यायाधीश विरुद्ध सर्वोच्चमा अदालतको अपहेलना मुद्दा दर्ता। अर्थमन्त्रीले भने नोटबन्दीको विषयमा अहिलेसम्म कुराकानी भएको छैन, यसमा हामी अहिले पनि पुनर्विचार गरिरहेका छौँ भन्दै दिए प्रतिक्रिया। पेपरलेस बन्दै धनगढी महानगरपालिका घरबाट सेवा लिन पनि सकिने भन्दै महानगर प्रमुखले। संघीय सांसद अगाडि सर्वदलीय बैठक बस्दै प्रतिनिधि सभाको पहिलो बैठक चैत्र 19 गते बस्ने तयारी। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलसँग गरे भेटवार्ता। के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। सुदूरपश्चिम प्रदेशका प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यहरूलाई छलफलमा बालेन्द्र शाहले यस्तो दिए प्रतिक्रिया। प्रधानमन्त्री कार्यालयको जिम्मेवारी बालेन शाहले यस्ता कदम चाल्दैछन्, मन्त्रीहरूलाई दिए निर्देशन। रवि लामिछानेले बालेन शाहका लागि प्रधानमन्त्री पद त्याग्नुभयो, लिडर भनेको यस्तो हुनुपर्छ भन्दै राजसभाका नेता पुकार बमले दिए प्रतिक्रिया। बारुदको गोलो जस्तै बन्यो एमालेको प्रदर्शन, देशभरका 7 लाख कार्यकर्ता कता भए गायब। प्रधानमन्त्री बालेन र नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेल बीच भेटवार्ता। आफ्नो अनुभव सुनाउँदै सांसद महावीर पुनले भने उपसचिवको गरे आलोचना। आगामी बजेट सुरु भइसकेका योजनाहरूलाई प्राथमिकतामा दिने, नयाँ योजनाको लाभ लागतलाई विश्लेषण गर्ने अर्थमन्त्रीको भनाई। मन्त्रालयको काम छिटो गर्न मन्त्री गौतमले गरिने यस्तो निर्णय। कानुनी तथ्यहरूका आधारमा छानबिन हुनुपर्छ, घण्ट बजाएर मात्र हुँदैन भन्दै एमालेका नेता गोकुल बास्कोटाले दिए चेतावनी। एकतामै शक्ति छ, सबै एकजुट हुन काङ्ग्रेसलाई काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले गरे आह्वान। एमालेको सचिवालय बैठकमा तोकिएको भन्दा केही ढिलाइ, के भयो त कुराकानी? 100 दिनभित्र नागरिकता अनि पासपोर्ट र लाइसेन्सको होम डेलिभरी हुन्छ त कसरी, के भन्छ प्रशासन, यस विषयमा महत्त्वपूर्ण जानकारी। छुट्टा छुट्टै घटनामा 4 जनाको मृत्यु। नक्कली भुटानी शरणार्थी काण्डमा फस्दैछिन् आर्जु राणा देउबा, कसरी जाँदैछिन् त जेल, यस विषयमा महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसमा देउबा समूहको बैठक, निर्वाचनको समीक्षा, महाधिवेशनको तयारीसम्म 3वटा एजेन्डामा भयो कुराकानी। सांसदहरूलाई बिहिबार 2 बजे उपस्थितिका लागि सचिवालयले गरायो जानकारी। महेश बस्नेतको दाबी, झुटो मुद्दा लगाएर फसाउने प्रयास गरिएको थियो तर सर्वोच्चले न्याय दियो। बालेनलाई स्मरण गराउँदै सोभियु अध्यक्षले राखी आफ्नो अफिसमा ग्रेटर नेपालको नक्सा। निर्माण क्षेत्रमा अनुचित लेनदेन स्वीकार्य हुँदैन भन्दै निर्माण व्यवसायी संघका अध्यक्ष रवि सिंहले दिए यस्तो चेतावनी। हामी चुप लागेर बस्दैनौँ, सरकारका कामप्रति प्रश्न गर्छौँ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको टिप्पणी। 2048 यताका उच्च पदस्थको सम्पत्ति छानबिन हुँदै को को पर्दैछन् त अनुसन्धानको रडारमा, यस विषयमा महत्त्वपूर्ण जानकारी। काठमाडौँ महानगरले 10 वडाबाट भूमि प्रशासनको सेवा केन्द्र सञ्चालन गर्ने तयारी। धनुषाको एक होटलमा युवती मृत फेला, सञ्चालक र कामदार फरार। अब पूरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले संघीय सांसदहरूसँग चरणबद्ध रूपमा छलफल आरम्भ गरेका छन्। उनले सोमबार सिंहदरबारमा कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका सांसदहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री शाहले सम्बन्धित क्षेत्रका समस्या र मुद्दा अनि काम गर्ने सकिने सम्भावनाको बारेमा सांसदहरूसँग छलफल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक राज चौधरीले जानकारी दिएका छन्। प्रधानमन्त्रीज्यूले क्षेत्रगत विषयमा समस्या क्षेत्रगत रूपमा नै ब्रिफिङ लिनुभएको छ। तत्काल गर्नुपर्ने कामको बारेमा जानकारी लिनुभएको छ। उनले भनेका छन्, प्रत्येक सांसदहरूले आफ्नो क्षेत्रगत रूपमा आफ्नो समस्या राखेको सांसद चौधरीले जानकारी दिएका छन्। सांसद चौधरीले आफ्नो ट्रेड युनियनको उठाइरहेको बेलामा शुल्क रोक्नका लागि श्रम ऐन 2074 को दफा 38 ज संशोधन गर्नुपर्नेमा ध्यान आकर्षण समेत गराएको बताएका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छँदा सुशासनको पक्षमा काम गर्नको लागि प्रधानमन्त्री बालेन्द्र शाह एकदमै आतुर देखिनु भएको छ। उहाँले जनअपेक्षा अनुसार नै काम गर्नुपर्ने बताउँदै सबैले आफ्नो समस्या टिपाउनको लागि पनि अनुरोध गर्नुभएको छ। त्यसको लागि तपाईहरूको पहल एकदमै आफैमा सकारात्मक हुनेछ उहाँले भन्नुभएको छ। यदि अहिलेको समयमा देशलाई निकास दिनको लागि तपाईँले सकारात्मक भूमिका खेल्नु भएन भने देशमा विकासका योजनाहरू सधैँ ठप्प हुने उनले जिकिर समेत गरेको बताएका छन्। प्रधानमन्त्री बालेन शाहज्यूले अहिलेको समयमा देशलाई सुशासन अनि देश विकासको लागि सबैभन्दा समृद्ध नेपाल बनाउनको लागि सबै आफ्नो ठाउँबाट निस्वार्थ रूपमा लाग्नुपर्ने कुरा बताएको उहाँले बताउनु भएको छ। अहिलेको अवस्थामा नेपालको सबैभन्दा गरिखाने वर्गहरूलाई समस्या रहेको बताउँदै उहाँले गरिखाने वर्गहरूलाई के कस्ता समस्या छन्, देशमा गरिखानेहरूले नै यो देशलाई विकास गर्ने हो। पुरानो शैलीमा अब देश विकास हुँदैन, अब नयाँ शैलीमा जानुपर्छ। देशमा सबै नेताहरू बन्ने, काम चाहिँ कसैले पनि नगर्ने प्रविधिले नै देश यहाँसम्म पुगेको उहाँले जिकिर गर्नुभएको छ। त्यसैले आफ्नो ठाउँबाट तपाईहरूको आफ्नो भूमिका निर्वाह गर्नको लागि पनि उहाँले अनुरोध गर्नुभएको जिकिर समेत गरिएको छ। यस्तै नेकपा एमालेको सचिवालय बैठक पार्टी मुख्यालय च्यासलमा बसिरहेको थियो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ पछिका पार्टीका रणनीति र समसामयिक राजनीतिको विषयमा छलफल केन्द्रित रहने बताइएको छ। सँगै अहिलेसम्मको आन्दोलनको समीक्षा पनि बैठकमा हुने भएको छ। अध्यक्ष ओलीलाई सरकारले राजनीतिक प्रतिशोध राखेर पक्राउ गरेको भन्दै एमाले आन्दोलनमा उत्रिएको छ। तर आन्दोलनमा सहभागी न्यून संख्याहरूले अहिले के सन्देश दिइरहेका छन् भन्ने विषयमा पनि एकदमै सकारात्मक रहेको बुझिएको छ। दिन प्रतिदिन आन्दोलन मत्थर बन्दै गइरहेको छ। सरकारको पक्षबाट गरेका एक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिशोधपूर्ण व्यवहारले अहिले देशलाई एउटा युद्धको संघारमा पुर्याउन सक्ने धम्की दिँदै नेकपा एमाले यति बेला मैदानमा उत्रिएको थियो। तर नेकपा एमाले 3 दिन समेत आफ्नो आन्दोलनलाई टिकाउन सकेन। 3 दिन समेत आफ्नो आन्दोलनलाई टिकाउन नसक्ने नेकपा एमाले कसरी आफ्नो अध्यक्षको लागि बोल्न सक्छ त भन्ने विषयमा भनी बाहिर आवाज उठ्दै आइरहेको छ। खास गरी नेकपा एमालेका नेता कार्यकर्ताहरू आफू फिल्डमा नआउने कार्यकर्ताहरूलाई फिल्डमा धकेल्न खोज्ने जस्ता कार्यहरूले पनि अहिले आलोचना खेप्नु परिरहेको छ। खास गरी यसमा महासचिव शङ्कर पोखरेल लगायत केही वरिष्ठ नेताहरूले पनि यो व्यवहार देखाएकोमा आरोप समेत लगाइएको छ। नेताहरूले आफ्नो ज्यान सुरक्षित राख्ने र घरमै बस्ने युवाहरूलाई समेत आन्दोलनमा उत्रन भनेर उनीहरूले लाठीचार्जको भागीदार गराउने जस्ता आरोप लगाइरहेका छन्। अहिले नेकपा एमालेको आन्दोलन चर्किने अवस्थामा झन मत्थर बन्दै गइरहेको छ। पहिलो दिनको आन्दोलनलाई हेर्दा अहिले तेस्रो दिनमा आइपुग्दा आन्दोलन एकदमै मत्थर भइसकेको छ। विभिन्न व्यक्तिहरूले आफ्नो स्वार्थ समूहलाई प्रयोग गरेको बताउँदै आइरहेका छन्। खास गरी नेकपा एमाले आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ पुर्जी जारी नहुँदै पक्राउ गरिएको आरोप लगाउँदै आइरहेको छ भने यो प्रतिशोध पूर्ण रहेको समेत जिकिर गरेको छ। यता नेकपा एमाले पठाएका युवाहरूले आरोप लगाउँदै आइरहेका छन् कि नेकपा एमाले पार्टीबाट परिचालित गरेका युवाहरूबाट पैसाको लेनदेन गरेको समेत आरोप लाग्दै आइरहेको छ। उनीहरूले आन्दोलनमा सहभागी हुनको लागि केही युवाहरूलाई पैसा दिने र आन्दोलनमा सहभागी गराउने तर नेताहरूले भने घरमै बसेर टाउको जोगाउने जस्ता कार्य गरेको प्रति आरोप समेत खेपिरहेका छन्। अहिलेको अवस्थामा नेकपा एमाले एकदमै सशङ्कित भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारले पक्राउ गरिसकेपछि एउटा समूह भने त्रसित देखिएको छ। खास गरी पछिल्लो समय नेकपा एमालेमा केपी शर्मा ओलीको विपक्षमा रहेका नेताहरू भने यस घटनाबाट एकदमै सन्तुष्ट देखिरहेका छन्।